अफिस जान लागेको?
अँ, कान्छी पनि तयार हुँदैछ। अब म पनि अब एकछिनमा जान्छु।
ए तयार हो, तयार भइसकिन् कान्छी? कता गयो?
ल
दाइ घरमै हुनुहुँदो रहेछ नि त नि, तपाईँलाई नि
भइसक्यो म
अँ भाइ, के म त हिँड्न हिँड्न लाग्थेँ, तिमी रन्केर आएको छौ त भाइ।
भेट्न भनेर आएको थिएँ। के भन्नु दाइ, मेरो घरमा त रणाको भएर दुनियाँ सौता सौता बाजेर खप्नु छैन, के गर्नुपर्ने हो, कसो गर्नु पर्यो, तपाईँले मलाई सल्लाह दिनु पर्यो, तपाईँ आफ्नै भाइ सम्झेर मलाई तपाईँले हेल्प गर्नु पर्यो। कसरी चाहिँ मिल्ला त मेरो यो घरको
ओहो
ल के छोरी चेपेर हस्याङ फस्याङ गरेर आएको त?
दुइटै भएर उहाँ छोरीलाई पनि मारुला र काटुला जस्तो गरेर गर्न थाले, के गर्नु दाइ? लु मलाई तपाईँले सल्लाह दिनु पर्यो।
हेत्तेरी
दुइटीको पोइ कुना पछि रोइ भन्थे, सोही परी त्यस्तै भयो। मैले तपाईँसँग सहारा माग्न आएको छिमेकी दाइ भए पनि तपाईँ
ल हामी त दिदी बहिनी त्यस्तो केही छैन, हामी त ऊ बहिनीले अफिस गर्ने, म घर बस्ने, हाम्रो त राम्रो छ है बुढा।
हो नि।
मेरो दिदी त साह्रै असल हुनुहुन्छ त, कस्तो ठाउँमा बिहा गर्नुभयो दाइ हजुरले?
हामी पनि सौता सौती खोइ मिल्या खान त।
होइन, यो मान्छेले सिक्ने भने त्यो चोथाले बिहा गर्यो। अब त्यो नल्याउनु कान्छी ल्याइसकेपछि त अलि राम्रो सिधी स्वभाव भएको सबै कुरा मिलेको हेरेर ल्याउनु नि, जाहिर साहिर भएको।
खै हजुरले मिलाउन नजाने पो हो कि दिदी दाइ?
यति टेन्सन यति टेन्सन भएको छ दाइ, म के गरौँ? तपाईँले लु न मलाई सहारा दिनु पर्यो।
के गर्ने होला त अब? के अनि लडा जुत गरे खान घरमा?
मारामार भइरहेको छ, म छोरीलाई मारन भनेर मैले दाजुसँग सहारा माग्न आएको कुदेर।
अनि दुइटी अहिले उहाँ झन् तपाईँ निस्केर हिँड्नुभयो, के पो गरिसक्यो होला?
जेसुकै गरौँ म नसक्ने भएर म हार भएर निक्लेर हिँडेको।
एउटीलाई जाहिर खुवाइदेऊ न मैले जस्तै।
कुर्सी उठाएको थिएँ हान्नलाई मलाई, तँलाई पनि मारिदिन्छु भनेर।
त्यो दुईवटा घरमा भएपछि भात कसले पकाउने भन्ने हुन्छ, भाँडा कसले माझ्ने भन्ने हुन्छ, हानथाम हुन्छ।
लु न दाइ, मेरो बिन्ती छ, हजुरले कसरी हुन्छ मिलाइदिनु पर्यो।
त्यसो त तिम्रो कान्छी चोथाले छ।
त्यति मेरो घरको आफ्नै भाइ कान्छो भाइ सम्झेर मलाई त्यति हेल्प गरिदिनु न, तपाईँसँग सहारा माग्न आएको म।
हामीलाई त अफिस जान ढिलो भइसक्यो त, जाउँ हजुर।
अब गर्नु त गरौँला, म पनि सम्झाउँला, अब तिमीले पनि सम्झाउनु पऱ्यो। त्यो कान्छीलाई कतै जाहिर खुवाइदेऊ मैले जस्तै। उसले उहाँ तरकारी किनेर ल्याउँछ, मासु किनेर ल्याउँछ, यसले पकाउँछ, म चाहिँ चट्ट बसेर खान्छु, म पनि काममा जान्छु।
होइन, हजुरको कुरो नि भएन क्या, सबै एकनास हुँदैनन्, हाम्रो जस्तो सबैको हुँदैनन्। हाम्रो दिदी कस्तो असल हुनुहुन्छ, कस्तो राम्रो हुनुहुन्छ।
आ म त मेरै बहिनी जस्तो लाग्छ, आफ्नै रगतकै खुन जस्तो।
अब फेरि मेरो पढाइ लेखा भएको छैनन्, उहाँहरूको पढाइ लेखा छन्, नपढेको श्रीमती बिहा गर्नु नहुने रहेछ दाइ, केही कुरो नबुझ्ने
ल भाइ सुन, अब जहाँ भयो नि कान्छीलाई बाहिरबाट काम लगाइदेऊ, कमसेकम 4-5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा उता भुल्छे। त्यसपछि घरको जेठलाई पनि माया गर्ने, मिलाउने, कान्छीलाई नि माया गर्ने, म छु भन्ने, उसलाई नि म छु भन्ने, उसलाई नि म छु भन्ने, फकाउने, कुरा मिलाउनु पर्छ बाबु, घर मिलाउनु पर्छ।
हो। वास्तवमा हजुरले ठिकै भन्नुभयो, काम नभएकोले गर्दाखेरि पनि यो घरमा यस्तो साह्रो झैझगडा भएको हो।
हो हो।
बरु उसको पढाइ लेखाइ केही छैन, केही जान्दिनँ पनि, बरु भाँडा मोल्ने काम भए पनि बरु 7 बजी जान्छ, बेलुका 7 बजी आउँछ। त्यसो गरेर एउटा भाँडा मोल्ने काम भए पनि हाउसिङतिर मिलाइदिनु पर्यो हजुरले। लु
ल नभए मेरै अफिसमा काम लगाइदिउँला, चिया सिया पकाउने ओर्ने काम गर्छिन्, अनि म सम्झाइदिउँला पनि।
साफ सुग्घर त गर्छ नि त।
यस्तो टेन्सन त लिनु हुँदैन बाबु।
उहाँ ऊ कान्छीलाई उहाँ अफिस जान भन्दा बहिनी ढिला भइसक्यो भन्दैछ।
हुन्छ, हामीलाई ढिलो भइसक्यो, हामी अफिसमा कुरा गर्छौँ नि दाइ। एउटा कान्छी कति पढेको छ हजुरको कान्छीले?
छैन, पढेको छैन, पढेकै छैन,
पढेको छैन भने के काम लाउने होला हजुर फेरि?
त्यही भएर यस्तो साह्रो कुरा नबुझ्ने भएकोले गर्दाखेरि झैझगडा भएको हो घरमा।
होइन, नपढे पनि मान्छेको मिल्छन् है, यस्तो चाहिँ गर्दैनन्।
त्यो चिया सिया पकाउने कामहरूमा, कुचो पकाउने काममा लगाइदिउँ नि त, के पढाइ छैन के गर्ने त?
म कुरा गर्छु आज सरसँग कुरा गर्छु, के हुन्छ। म्यामले त कुरो बुझ्नुहुन्छ, लगाइदिनु पनि हुन्छ होला। अहिले चाहिँ हामी जाउँ, उठ्छु हजुर, जाउँ, ढिलो भइसक्यो कि फेरि
होइन यहाँ मान्छे
होइन
बिहानको काम अति नै एकछिन ढिला भयो भने नि कराइहाल्छन्, ढिलो हुन्छ, जाउँ
होइन,
सुन न, बरु एकछिन 1 घन्टा बिदा लिउँला। मान्छे यस्तो चाहिँ घरमा तडपेर आइरह, त्यत्रो चाहिँ मान्छेको
एकछिन है, म भित्र के छुट्यो फेरि।
त्यति लौ न, त्यति चाहिँ मेरो त्यति चाहिँ गरिदिनु न, म जिन्दगीभरि म हजुरको गुण बिर्सिने छुइनँ, त्यति चाहिँ मेरो लागि त्यति गरिदिनु।
घरमा ठुलो चाहिँ भइरह छिमेकीको।
म हजुरले कान्छो भाइ सम्झेर भए पनि
अब हामीले सम्झाइदिएर सम्झिन्छन् त तपाईँको घरका श्रीमतीहरू।
सम्झिन्छन्। अब उहाँ भनेको अब हाकिम जस्तो मान्छे, वरपरको गाउँघरमा यसो केही पर्दा ओर्दा पनि सबैले उहाँले गर्नुहुन्छ, गर्दाखेरि उहाँलाई मान्छन् पनि सबैले। अलिकति गएर केही वचन सम्झाइदिनु भयो भनेदेखि मान्छन् पनि। ल जाउँ न, त्यति गरिदिनु तपाईँले।
ल टेन्सन नलिऊ, म उसलाई सबै कुरा बुझ।
उहाँ अफिस जान लाग्नु भयो, उहाँ बहिनी ठिक परिसके अफिस जानुहुन्छ के गर्नुहुन्छ त? जानु अनि फेरि उता मिलाउन जाने भन्नुहुन्छ फेरि।
होइन बहिनी जाँदै गर्छ नि। ए कान्छी, ल तिमी अफिस जाँदै गर, तरकारी सरकारी के के ल्याउने हो दिदीले भने तरकारीहरू लिएर आऊ, म उहाँको कुरा मिलाएर आउँछु, तिमी जाऊ।
हजुर, अनि हजुर नजाने र हो र?
अँ म 1-2 घन्टा पछि आउँछु।
ल एकछिनमा आइसक्यो नि त हजुर, मलाई त हतार भइसक्यो फेरि। अनि दिदी के भरे तरकारी छ कि छैन, के छ?
ए भरे लिएर आऊ न, मलाई पनिर खानु मन लाग्छ। पनिर
पनिर खानु मन लागेको छ? हुन्छ दिदी, बाटोमा यसो रोकेर पनिर लिएर आउँछु।
पैसा छ कि छैन? तलब आएको
पैसा छ, छ दिदी छ, टन्नै पैसा छ, हजुरले डराउनु पर्दैन। तर हजुरले दुःख चाहिँ केही नगर्छ ल, आनन्दले आनन्दले बस्यो, म आउँछु, काटकुट बनाउँछु, एकछिनमा पकाइहाल्छु, हजुरले केही टेन्सन गर्नु पर्दैन।
हुन्छ, म त केही गर्दिनँ। दुईटाले बनाउला नि, तिमी काटौली म बसाउला नि त।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ, त्यही पनि नभए म आफै गर्छु दिदी, टेन्सन नगर्छु।
ल ढिला भयो होला, बिस्तारै जाऊ है, ढिला भयो होला।
हजुर छिटो आएछ है, ढिला नगर्छ फेरि। अँ ढिला
ल
ल
नगर्छ है हजुर,
एकछिनमा आउनुहुन्छ।
जाऊ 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 जाऊ।
ल ल ल।
ल गई भरे तरकारी सरकारी ल्याउँछ गर्छ बिचरा, के के गरोस् त्यसले पनि।
ल हेर, हाम्रो यस्तो छ, सबै कुरा मिलाउनु छ भने खुबी आफूमा हुनुपर्छ भाइ, आफूले मिलाउनु पर्यो।
हजुर
आफू पनि सँगसँगै बाँध्ने होइन। अब दुईटी झगडा पऱ्यो, दुईटी झगडा गर्न आए भनेपछि पालो पालो गरेर दुईवटा सम्झाउने, पालो पालो गरेर दुइटैसँग बसिदिने, अनि उनीहरूलाई बुझाउने। अब हामी घर झगडा परेपछि हाम्रो घर खरानी हुन्छ, हामी मिल्यौँ भने हाम्रो घर राम्रो हुन्छ। यी अहिले हाम्रो मेरो पुरानो ऋण पनि छिन्यो, दुईजना भएर कमाउँछौँ, उसले घर व्यवहार हेर्छे, सबै कुरा गर्छे।
हजुर।
अब तिमीले जेठलाई सम्झाएर कतै काममा अल्झाइदिनु पर्यो।
यो त हजुरको अफिसमै यसो चिया सिया बनाउने बनापुरा गर्ने भए पनि काम त्यति कुरा राखिदिन्न।
हुन्छ हुन्छ, म गरिदिन्छु। बेलुका रातिलाई पालो पालो गर्ने, बरु 3 दिन 4 दिन तिमीहरूका म आउँछु, 3 दिन 4 दिनको पालो मिलाउँछु हप्तामा भन्नु।
हजुर
अब दिउँसोलाई उसलाई काम लगाइदिएपछि उसलाई घर काम लाग्यो, उसलाई बाहिर काम लागेपछि त झगडा सकिगयो नि। खाली दिमाग शैतानको हाजिर के भाइ, त्यो भएर झगडा भइरहेको छ।
हजुर।
अनि आफू पनि के काम गर्ने?
यिनी चाहिँ जेठीतिर कि छोरी हुन् कि कान्छीतिर कि?
कान्छीको
ए जेठीतिर नि एउटा छोरा छ होइन, एउटा छोरा एउटा छोरी राम्रै थियो के अरे, अब के गर्नु
एउटा छोरा छ।
ल कान्छीलाई कामसाम लगाइदिएर सम्झाउने काम मेरो भाइ, जेठलाई तिमीले घरमा बसेर मिलाउनु सम्झाउनु।
लड्छन्
ल त्यसले काम,
उहाँ दुईजना ऊ कपाल जगट्या जगट्या भएर निहुरेर उहाँ मर्छन् भन्ने डर, छुटाउन गएको एउटीले हाने यहाँ कुर्सीले ढाडमा, यहाँ हेर्नु यत्रो
ओहो ल हेर नि बर्बाद पारिछ नि।
कपडै च्यातिने गरी हानेको छ। अनि के गर्नु?
के गर्नु अब मारामार गर्दा कुन मर्छन् कुन बाँच्छन् हेर त, त्यसो अब लडामती गर्ने मिलेर खाए नि हुन्छ, मरेर लानु के छ र होइन।
ल मैले भनेको आइडिया गर।
अब नआउनु आइहाले, नल्याउनु ल्याइहाले, अब के गर्नु त? अब कि पहिल्यै सोच्नु पर्थ्यो, पहिल्यै नल्याउनु पर्थ्यो। ल्याइसकेपछि अब मारामार काटाकाट गरेर के पाउनु छ कि? आखिरी जति नै सम्पत्ति भए पनि भोलि बिहान मरेर जाने नै हो के रे। अब मेरो पनि बुढाले मेरा पनि छोराछोरी थिए, त्यही पनि अब कताबाट माया बसिहाल्यो, ल्याए कान्छी भित्रै हाले।
हजुर हजुर
अब ल्याइसके अर्काको छोरी हो, अब यहाँ समाज बसेका छन्, लु कान्छी ल्यायो, अब यो गर्यो, बाउ विवाहमा जा, यो गर त्यो गर भनेर मलाई उचालेका छन्। अब कान्छी पनि सोझी सोझी रहेछ, ब्याङ्कमा जाहिर गर्ने, खर्च वर्च पनि ल्याउने, यताउता गर्ने, दिदी भन्छ, लुटपुटिन्छ, उयो आफ्नै कोखो बहिनी जस्तो गर्छ।
हजुर हजुर
आज बोल्यो भोलि बोल्यो, 2-3 दिन त मलाई नि रिस उठेको थियो, सौता भन्ने जात कसले पो सहन्छ र, जसलाई पनि अरू आइमाईले सबै कुरा सहन सक्छ अरे, यो सौता भन्ने चिज सहन सक्दैन अरे के। फेरि खोइ के जात हो उहिल्यैदेखि आफ्नो आफ्नो मानो खाने हो, एक दिन मरेरै जाने हो, तर पनि पोइ बाँड्न सक्ने हुन्छ के।
हजुर हजुर।
अनि 1-2 दिन ल्याइहाल्नु भयो, अब के गर्ने, छुटाउँ भने कसरी छुटाउँ, कोही भन्छन् बाउ विवाहमा हाल भन्छन्, कोही भन्छन् ल्याएको केटी कहाँ त्यसरी हुन्छ, अब ल्यायो ल्यायो नि तेरो पहिला कानुन लाग्छ भन्छन्, फेरि आफ्नो पोइ जानी जानी कानुनमा के पठाउँथे र, मैले पनि माया लाग्छ। अब उसले नि दिदी भनी लुटुपुटु गरी खाना बनाउँछ, खुवाउँछ, बिहानै उठे दैलो कुचो गर्छ यताउता, दिदी केही काम गर्ने होइन म छु त भन्छ, माया गर्छ। उतिरबाट पनि एउटा छोरा जन्म्या, मेरो एउटा छोरा एउटी छोरी छन्, उनीहरू दिदी उनीहरू छोराछोरी नि असाध्यै मिल्छन्, फेरि असाध्यै मिल्छन्। अहिले बाहिर बाहिर उता उता गए, यता पनि बुढाबुढी जाहिर गर्नुहुन्छ, म घर बस्छु रुक्छु। हाम्रो त जातिबिति राम्रो छ, जातिति राम्रो छ। उसले नि मलाई जातिति राम्रो गर्छ, लुगा धोइदिन्छ मेरो, बुढाका पनि सबै खारा खुरुक धुन्छ, जातिति राम्रो छ। अब बुढाले मिलाउनु भन्दा नि हामी आफै सौता सौती नै मिले हम जातिबिति राम्रो गर्छ। हाम्रो त यस्तो, मेरो त एउटै कोखबाट जन्मेको बहिनी जस्तो लाग्छ मलाई त।
हाम्रो दाइ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। दाइको देखेर मैले पनि दुईटी बिहा गर्ने भएँ,
त्यही त
अहिले यो हालत भोग्नु पर्यो हेर्नु न।
त्यही त, सबैको एकै नासे किन हुन्थ्यो र, उनीहरूको सहएनन्। हाम्रो चाहिँ जातिबिति राम्रो छौ दिदी, भरे के तरकारी ल्याउँ, के पकाउँ, के गरौँ, धेरै पिर नगर्नु, धेरै चिन्ता नगर्नु, केही छैन दिदी, मरेर लाने हो, केही पिर नगर्नु भन्छे।
हजुर।
ऊ गई अफिस गई।
दाइले भन्दा नि भाउजूले चाहिँ एकचोटि बरु सम्झाइदिए हुन्थ्यो होला तिनीहरूलाई
हो।
हुन्छ म एकचोटि भेट्यो भने दुइटीलाई नै राखेर सम्झाइदिउँला के र, मरेर लानु किन किन यस्तो छ र, तिम्रो पनि छोरा छ, तिम्रो पनि छोरी छ, एउटा बोही पोइ छ, मिलेर गर खाऊ बस, किन पिर गर्छौ भनिदिउँला, सकेसम्म सम्झाइदिउँला।
बरु। हजुर। लु भाउजू त्यति चाहिँ कुरा जसरी पनि सम्झाइदिनु न।
अब हाम्रो पनि सौता सौती छौँ त, हेर त हाम्रो कस्तो गरेर बसेका छौँ भन्नुला के मैले एक वचन
म त नरुनु नहाँस्नु भइसकेँ, के गर्नु अब, न काट्न मिल्ने न साट्न मिल्ने। दाइ हेर्नु न यस्तो भइरहेछ, यति टेन्सन भइरहेछ।
ल ठिक छ, मैले भनेअनुसार गर। कान्छीलाई म जागिर लान्छु, जेठी र कान्छी हाम्रो तिमीहरू दुईवटा गएर सम्झाऊ, तिमीहरू दुइटै गएर
म सम्झाइदिउँला।
बरु यतै हजुरकोमा यसो मकै सकै गोड्ने ओर्ने कामहरू यताउता केही गर्न घाँस सास काट्न बरु बोलाउनु त्यसलाई एउटीलाई।
कान्छीलाई पनि लिएर जा तैँले।
हुन्छ, म एकचोटि सक्दो प्रयास गर्छु, भएसक तपाईँको पनि घर मिलाइदिने कुरा गर्छु भाइ, चिन्ता नगर्नु। दुइटी अब सौता सौता मान्छेको मन बुझ्दैन के, सौता भन्ने कुरा अलि बिहोर्न गाह्रै हुन्छ, तर हाम्रो त कहाँबाट अब भाग्यको खेल भन्नु कि अब राम्रै छ है, अहिलेसम्म चाहिँ राम्रै छ, भोलि पनि नराम्रो नहोस्। अलिकति बुढाको हातमा पनि हुनुपर्छ, जेठीलाई कसरी राख्ने कान्छीलाई कसरी राख्ने भनेर नल्याउनु ल्याइहाले, नगर्नु गल्ती गरिहाले, अब के गर्ने? आखिरी हामी मरे नि यो घर लाने होइन, सम्पत्ति लाने होइन, भोलि आएर पोइ पनि सँगै लाने होइन, छोडेर जाने एक्लै हो।
सङ्घर्ष गर्ने हो, खाने हो, पाखुरा बजाउने हो, के छ र होइन? कसले कमाएर कसलाई पुग्यो र के?
हजुर
अब किन पिर गर्ने हो र? उहिलेको जमाना भए पो अब बिहे गरेर आउने, उहिले जागिर सागिर गर्दैनथे, घरमा यत्रो घर हुन्थ्यो, अब यति जग्गा जमिन हुन्थ्यो, उसलाई पुग्ने कि उसलाई बाँड्ने कि। अब शिक्षा थिएन उहिलेको जमानामा, यसरी बाहिर गएर काम गर्ने थिएन के र उहिले जमानामा होइन।
थिएन।
अब जस्तो भयो नि बिहे थिए, अहिलेका त पढले गरे हुन्छन्, आउँछन्, आफ्नै खुट्टामा उभिन्छन्, अब आफ्नै कमाइ खाने हुन्, ल्याएर पाल्न पनि पहिले नि पाल्नु पर्दैन, घरको सासु ससुराले नि पाल्नु पर्दैन, उनीहरू आफ्नो खुट्टामा उभिएका हुन्छन्। उहिलेको जस्तो जमाना होइन के, अहिले त जोतिवटी ल्यायो भने आफ्नो आफ्नो ज्यान आफै पाले हुन्छन्, त्यही भएर केही पिर गर्नु पर्दैन।
हजुर
अब म त्यो जेठीलाई एकचोटि जेठी कान्छीलाई नै मैले भनेको कुरो खान्छन् कि सम्झाइदिउँला, हेर त हाम्रा पनि सौता सौती छौँ, हामी कसरी बसेको छौँ, के गरे मरेर लानु किन छ, किन लड्छौ भन्नुलाई एकचोटि सम्झाइदिउँला, पिर नगर्नु भाइ।
खान्छ। हजुर हुन्छ।
अब हामी त यस्तै भयो, त्यसका पनि त्यो पनि अर्काकी बुढी त हो नि, के घरबार बिग्रेर माइत बसेकी रहेछ, लिएर आउनु भएछ, त्यसको छोरो अहिले अस्ट्रेलिया छ, मेरा छोराछोरी चाहिँ अलि साना साना अझै गएको छैनन् बाहिर।
हजुर
अनि उसैको त्यही कान्छीको, मेरो यही सौता के कान्छीको छोराले पिर नगर्नु आमा म तान्छु, तिनी भाइ र बहिनीलाई म तान्छु भनेको छ।
हजुर हजुर
अहिले नि पढेर बसेका छन्, उता अलि भिसा लगाएको छैन के, अनि अब अलिअलि काम गरेर अनि यही मेरो सौताई कान्छी के, सौता पनि भन्न मन लाग्दैन, बहिनी भन्न मन लाग्छ, जाति राम्रो गर्छ के।
ए ए हजुर हजुर
अनि उतै तान्छु आमा पिर नगर्नु भाइ र बहिनीलाई भने हा, यो छोराको चाहिँ भिसा लाग्न लाग्न लाहा, छोरीको भिसा लाग्यो भने लगाइहाल्यो, नभए बेदान गरिदिउँला केही गरौँला। त्यो छोरीलाई नि जाति राम्रो गर्छ, त्यसका छोरी छैनन् के रे, उतैतिर एउटा छोरो मात्रै हो, जाति राम्रो गर्छ भने म त खुसी छु, धेरै खुसी छु म त।
हजुर ए ए
ल ठिक छ बुढी, यो छिमेकी भाइ हो, सहारा माग्न आयो, आफ्नै भाइ जस्तो लाग्छ, उसको घर पनि शान्त बनाइदियो हाम्रो जस्तै।
लु न दाइ जाउँ,
अब म उसलाई लिएर जान्छु, सम्झाउँछु, अनि तिमीहरू जेठी कान्छी
तपाईँ छिटो अफिस जानु होला, सम्झ एकछिन यसो बसेर यसो झगडा नगर भन्नु।
ल ल आउँछु। अनि बेलुका तिमीहरू दिदीबहिनी पनि हिँड, तिमीहरू सम्झाएर यिनीहरूलाई टक्क घर शान्त बनाउनु पऱ्यो, उसलाई काम
मर्न आँटिसकेका होलान् उहाँ,
हुन्छ
लगाइदिउँ, हाम्रो जस्तै बनाउनु पऱ्यो।
बाँचिरहेका छन् उहाँ।
हुन्छ, ल जानु,
लु दाइ जाउँ त
ल जाउँ।
ढिला भयो अफिस जान पनि।
त्यसो, लु हिँड छोरी जाउँ।
ल म भरे पनि एकचोटि आइदिउँला, पिर नगर नानी, पिर नगर बिचरा, हेर यिनी पढ्ने बच्चाहरूलाई त्यसरी लडाइँ गरेपछि असर पर्छ। ल जानु लु।
ढोकाउन काँडा नपरोस्।
हो नि, ल जाउँ।
अहिलेसम्म तपाईँहरू पनि त दुईजनै हो नि त भाउजूहरू होइन, कति राम्रो यतिका वर्ष मैले देखिरहेको छु आँखै अगाडि, यति 8-10 वर्ष भइसक्यो,
हो नि,
राम्रो छ बाबु, हाम्रो त राम्रो छ।
राम्रो छ।
ल जाउँ, मलाई ढिला भइसक्यो अफिस जानलाई,
ल लु
उहाँ अफिस जानु ढिलो।
बेलुका गएर सबै काम कुरो मिलाउला है भाइ।
ल
ल जाऊ है, ल नानी जाऊ।
ल बुढी बाई
ल
हजुर हुन्छ
बाई।
ल बुढा, भरे छिटो आउनु, कान्छीलाई तरकारी लिन भन्नु है बुढा।
ल भाउजू गयौँ।
ल ल ल ल।
ल छिटो आउनु, म त केही गर्न सक्दिनँ, लु बस्छु यहीँ।
ल हिँड भाइ जाउँ।
के अरे कान्छीले केही नगर्नु दिदी भनेको चाहिँ सोखिन्दार हुनुहुन्छ मेरो दिदी त भन्छ, गर्छे भरे आउँछ, तरकारी सरकारी ल्याउँछ, पकाउँछ। हेर कतिको सौता सौती लडेका हुन्छन्, हाम्रो त कहाँबाट भाग्यले साथ दिया हो कि। राम्रो छ, जाति राम्रो गर्छ, त्यसले पनि गइछ अफिस, तलब बुझ्दा दिन दिदी यति तलब आयो ला, तँलाई नि 5-10 हजार खान मन लाग्ला भनेर हातमा हालिदिन्छ बिचरा, बुढालाई थाहा नदेखिन। त्यस्तो सौता पनि हुँदो रहेछ भाइ, अलि दुई चावडी ल्याए पनि हुन्थ्यो मेरो बुढाले भन्ने जस्तो पो हुन्छ, कतिखेर काहीँ के भएको हो यस्तो भन्यो भने लाज लाग्छ। ऊ कोही रुँदै आयो, ऊ त्यसरी मेरो त सौता सौता लडेर घरमा बसी खानु छैन, टिकी खानु छैन भनेर ऊ त्यो भाइ फेरि त्यसरी आएका छन्। हाम्रो फेरि जाति राम्रो छ। पोहोर परारै लडेर यहाँ खुट्टा जाति दुखिया थियो, स्टिल हालेको थियो, त्यो स्टिल झिक्न सकेको थिएन। अब आफ्नो छोराछोरी पनि साना साना जागिर खान गएका छैनन्, कमाएका छैनन्। अब बुढाको पनि त एउटाको तलब घर खर्च गर्दै ठिक्क हो नि। यसलाई बिहे गरेर लिएर आएपछि त्यो स्टिल 1.5 लाख रुपियाँ लायो, यसैले कहाँबाट ल्याइ, यसले अफिस गरे पैसा रहेछ क्यारे, त्यो स्टिल पनि झिक्दी। अहिले त फट्ट फट्ट हिँड्छु, त्यही भएर धेरै गर्न सक्नुहुन्न, पानी नखेल्नु भन्छे। अस्ति न उहाँ घुम्न गएकी दिदीलाई जाति राम्रो लाग्छ पाउजू, कति गोरा खुट्टा खान कति राम्रो लाग्छ भने यो पाउजू ल्याइदिएकी रहेछ, फेरि लाएको छु सौदा भनेर के गर्ने हो। लुगा कोही कोही त्यसका अफिस जाने लुगा, म फेरि यस्तो गाउँले गुन्यो चोली लाउने के र, दिदी यो वान पिस राम्रो हुन्छ हेर्नु त, यो सर्ट लाउनु न तपाईँलाई राम्रो हुन्छ भन्छे। त्यस्ता त म लाउँदिनँ, फेरि अलि बुढी पनि भएँ के अरे, म फेरि यस्तो चोली धोती लाउँछु, यी हातभरि चुरा लाएर बस्नु गोरी राम्रो देखिन्छ भन्छे। जाति राम्री छे मेरी बहिनी त। ए कहिलेकाहीँ त्यही भएर बुढाले सौता पनि कहाँबाट यति खोजेर ल्यायो भनेर गदगद हुन्छु, के गर्नु लाग्छ। सौता ल्यायो भनेर के खुसी हुनु, फेरि आफूलाई उग्रै खुसी छ, अझै दुई चारवटा ल्याऊ भनेर लगाइदिन्छु भाइ म त। अब के गर्नु, अब कति बज्यो कुन्नि, एकछिन आराम गर्छु अनि भरे आएर गर्छन् सबै। यस्ता पनि सौता बिग्री आउँदा रहेछन् घरमा, खुसी छु म त। अब त्यो भाइको घरमा सम्झाइदिन जान पर्ला, बिचरा किन पो लडे, मरेर लानु के छ र, किन लड्न पर्यो, आफ्नो आफ्नो गरी खाने हो, पिर नगर भनिदिनु पर्ला गएर एकचोटि।
किन त्यसरी बिचरा अब घरमा पिरै परेर आएका त होलान् नि, मिल्या भए त किन पो आउँथे र। एउटा छोरा एउटी छोरी छन्, तिन छोरछोरीलाई असर पर्छ, टाउको दुखेछ बिचरालाई। हामी सौता सौता जस्तो मिलाइदिनु पर्यो, त्यति चाहिँ गरिदिनु पर्यो मैले, जसरी हुन्छ। ल।